हेलो ए नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ रियाक्सन भिडियोमा। चस्मा कस्तो छ? होइन, यो चाहिँ स्पेसल्ली मैले चाइनाबाट मगाएको चस्मा हो। कस्तो छ साथीहरू, कमेन्ट गर्नु ल। अनि आज चाहिँ मैले फरक विषयमा रियाक्सन भिडियो बनाउन जाँदैछु, बिल्कुलै नयाँ है। मैले जुन गराउँदै आएको भिडियो छ त्योभन्दा फरकमा चाहिँ मैले बनाउन गइरहेको छु। त्यो के हो त भन्दा हाम्रो परिवार बस्ने साथीले चाहिँ अहिले गणतन्त्रवादी र राजावादीको एकदम टिक्स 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 नाम छ नि होइन, एकदम ठोकाठोके पुरै फाइट छ नि, अझै 15 गते चाहिँ खतरा भिडन्त भयो होइन। त्यसको बारेमा चाहिँ भएका केही मोमेन्टहरूको बारेमा चाहिँ हाम्रो साथीले फन्नी मोमेन्टहरू चाहिँ कलेक्सन गर्नुभएको छ होइन। के कस्तो छ त्यहाँमा चाहिँ त्यो भित्र है, त्यसको बारेमा चाहिँ अब हामी डिटेल रूपमा हेर्न जानेछौँ। साथीहरू कृपया तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला होइन। अनि चाहिँ हाम्रो परिवार साथीको पनि च्यानल सब्सक्राइब गर्नु ल। So let's start guys. यो भिडियो रमाइलोको लागि मात्रै हो,
समय भएको छैन।
कसैसँग मेल खान गएमा यो संयोग मात्र हुनेछ है भनेर लेखेको है।
त्यो समयमा ढुङ्गा पनि बन्ला।
यो कस्तो माहा आयो यार होइन,
That is have some patience. अब समय आयो।
या आयो आयो। तर जे जस्तो भए पनि होइन, नेपालको झन्डा बोक्ने होइन, नेपालको झन्डा देख्ने बित्तिकै यस्तो माया यार, छाती फुलेर आउँछ कि, यस्तो छाती यति ठुलो हुन्छ मेरो यार, साँच्चै कसम यार।
ए भाइ एकपल्ट चुरोट ल्याउन यार। ए भाइ एकपल्ट चुरोट ल्याउन यार।
एक बट्टा चुरोट ल्याउन यार।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट।
ए या
यो कसले आएर देश बचाउँछ चाहिँ मलाई चाहिँ थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो।
हो, एकदम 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 यस, हामीबाट हुनुपर्छ।
हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो। हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरू भने त्यस्तै हो होइन, दुर्गेश थापा हो देश बचाऊ मेरो लागि चाहिँ।
ए भाइ कस्तो भनेको यार, दुर्गेश थापा हो देश बचाउ रे यार। होइन, यो दुर्गेश थापा, दुर्गा प्रसाई होइन, दुर्गेश थापाले त के अनि देश बचाउने यार, देश त बचाइरहेको छ नि दुर्गेश थापाले। गीत गाएर देश विदेशका मान्छेहरूलाई नेपालमा पनि यस्तो मान्छे छन् है, नेपाली पनि यस्तो रहेछ भनेर चिनाइरहेछन् यार होइन। दुर्गेश थापाले देश बचाएको छ हो, सही कुरा ब्रदर होइन। दुर्गा थापा हो देश बचाऊ। एकजना दिदीले बालेन शाहको जय होस् मेरो भय होस् नभए नहोस् भन्नुहुन्थ्यो, त्यस्तै चाहिँ दुर्गेश थापा आऊ देश बचाऊ होइन त।
दुईटा पनि हो।
होइन, यो होइन क्या, उ त्यो तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसमा, तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसमा र उ त्यो किरापति भवन।
तपाईँहरू मिलेर पैसा खाएको भवन रे,
खत्तम।
बङ्गलादेश त के थियो र बङ्गलादेशमा खानै पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाऊ न ल।
जति खानु छ खा।
तपाईँहरू खानु पाएको छ कि छैन? भोक लागेको छ कि छैन?
हामीले खायौँ, हामीले खाजा खायौँ।
के खानुभयो तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा।
चोरेको फलफुल लिएर खुवाइदियो भन्छन् मायाकाका।
मेरो खराब बानी छ, मेरो खराब।
मेरो खराब
तपाईँले बुझ्नु भएको छ के भइरहेछ?
एकदमै राजा ल्याउने प्रक्रिया भइरहेछ होइन। हामी चाहिँ आइरहेछौँ स्कुलबाट सिधै घर नगई कलेजबाट स्कुल छोडेर
स्कुल छोडेर
कलेजबाट
आएको छु म चाहिँ एकदम।
ल हो र छोरा एकछिन आम जनताको छोराछोरीले पढ्न पाउँछ
यत्रो मान्छे स्कुल, यो मान्छेले के भन्छ भने होइन, स्कुलबाट आएको छौँ भन्छ यार। यो मान्छे स्कुलमा पढ्छ हावातालको, अनि फेरि कता कता फेरि कलेजको नाम पनि लिन्छ यार। त्यस्तो त होइन नि यार, मान्छे चाहिँ स्कुल होइन कि कलेज पढ्छौँ हामी, कलेजबाट डाइरेक्ट सिधै यहाँ आएको भन्नु चाहिँ सही, तर स्कुल चाहिँ होइन। मान्छे स्कुल पढ्दै पढ्दैन, यत्रो मान्छे स्कुल पढ्छ। यो नानीको बाउ होइन, त्यो कति लगभग I think यो मान्छे चाहिँ त्यस्तै 26-27 वर्षको मान्छे स्कुल पढ्छ कि पढाउनु पऱ्यो त्यहाँ गएर, कि त कहाँ पढ्छ यार, कि त कलेजमा पढ्नु पऱ्यो है। त्यसले जे पायो त्यही बोल्दै नि, अब यहाँ के भन्नु है सुडो।
ल्याएको होइन, अनि स्कुल छोडेर राजा हो भन्ने।
हो एकदम एकदम हो। होइन, त्यो पनि त्यो एकछिन त्यो चाहिँ नहाल्नु होला।
ए यो चाहिँ सही हो यार, किनभने जनताको छोराछोरीहरू पढ्न पाएन होइन, अनि चाहिँ डोमिनेट भयो, अशिक्षित भए भनेर चाहिँ राजा फालेर गणतन्त्र लिएको नि त होइन। हो, अब गणतन्त्र फालेर फेरि राजा फर्काउने भनिरहेछन् कि खास किन हो? अब मलाई चाहिँ म यसमा चाहिँ एकदम अबुझ मान्छे हो है, फेरि किन हो कसो हो होइन। अब सरस्वती हेर्दाखेरि चाहिँ अब गणतन्त्र नै ठिक हो खासमा चाहिँ होइन, तर गणतन्त्रमा धेरै झोलेबाडुरहरू जन्मे, भ्रष्टाचारहरू भयो होइन, देशमा बेठिटी भयो, देशमा ऋण लागेर खत्तम भइसक्यो है। सायद यहीबाट चाहिँ मान्छेहरू एकदमै निरुत्साहित भएर अब राजतन्त्र नै ल्याउनुपर्छ भनेर लागेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। तर मलाई त जुन तन्त्र आए पनि ठिक छ, तर एकदम नेपाल चाहिँ सभ्य र भव्य होइन, नेपालमा चाहिँ एकदम सुशासन रहेको चाहन्छु। अनि नेपालीहरू चाहिँ एक छाक खानाको लागि पनि आफ्नो देश छोडेर अन्यको देशमा जान नपरोस् भन्न चाहिँ चाहन्छु कि होइन। नेपालमा केही स्वरोजगार होस् है, उद्योगहरू कल कारखानाहरू उत्पादन होस्, अनि कृषि क्रान्ति होस्, कृषिमा चाहिँ राज्यले बढी फोकस गरिदियोस् है, स्वरोजगारी गरिदियोस्, यति भए पुग्यो नि त यार, अरू के चाहियो होइन। जुनसुकै तन्त्र होस्, I don't care.
है, एउटा मात्रै पोइन्ट भनिदिन्छु।
यहाँको नाम?
मेरो कमल गुरुङ। कमल गुरुङ।
कहाँदेखि आउनुभएको?
म धादिङ जिल्ला।
आन्दोलनकै लागि आउनु
आन्दोलनको लागि आयो। म एउटा मात्रै कुरा भन्छु सर है, मैले चाहिँ केपी र सेरे चाहिँदैन, गणतन्त्र पाइँदैन।
पाइँदैन। ओ यो चाहिँ हो, केपी सेरे र प्रचण्ड यो तिनवटालाई चाहिँ नेकआउट गर्नुपर्छ होइन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्छ कि यो देशमा बल्ल दामी हुन्छ, नत्र यो झोलेहरूले त सिद्ध्याउँछन् कि भित्रभित्र उनी आफै तिनजना मिल्छ होइन, तिनजनाले सिद्ध्याउँछ।
मेसेन्जरमै हेर्नु न,
बेको छ।
बुझेको छु नि, किन नबुझ्नु भाइ? अब यो देशमा राजा चाहियो।
हाम्रो यो सिक्री हराएको होइन, मैले उता टिकटक देखेको थिएँ, अब यहाँ चाहिँ खासमा के भएको रहेछ हेरौँ है त। सिक्री हराएको
हजुर, यो देशमा चाहिँ नि धेरै किन चाहियो?
आन्दोलन अघि अनि आन्दोलन पछि।
म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो।
हो हो हो,
अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त चाहिँ नि।
ल सिक्री हराइसकेको
के थाहा त भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब।
भयो यार। अब त्यहाँ अब रुने बाहेक के गर्ने त, अब सिक्री हरायो सक्यो, अब त्यहाँ भिडमा पुरै लग्यो लग्यो होइन।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म। यिनीहरूले मलाई चिनेकै रहन्छ। मान्छे भाग्ने ठाउँै मैले देखेको छैन। म कहाँ भाग्छु?
दुर्गा प्रसाईले भागेर बेपत्ता छन् फेरि।
म भाग्दिनँ।
आइज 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 आइज, गाडी लिएर आमा।
असल ग्यासको बिचमा फस्यो यार, म बाँचिँदैन जस्तो छ आज त।
दुर्गा प्रसाईको चाहिँ त्यो हिम्मतलाई मान्नुपर्छ कि त्यत्तिको हिम्मत चाहिँ होइन, लिडरसिप भएपछि, लिडर आफू लिड गरिसकेपछि त्यत्तिको हिम्मत चाहिँ हुनुपर्छ कि त्यत्रो होइन। पुलिसहरूको जो जुन त्यो निषेधित क्षेत्र छ अनि त्यहाँ पुरै गाडी लगेर पुरै मान्छे हान्दै पुरा होइन, पुलिसहरूलाई चाहिँ अब गाडीले धकेला दिँदै अब त्यत्रो गाडी छिराउने भनेको शान्ति हिम्मत हो होइन। तर यो निषेधित क्षेत्र तोड्नु चाहिँ एउटा गलत कुरा नै हो, किनभने अब माथिबाट पहिले नै अब पुलिसहरूले नै पनि न्यु खोजिसकेको रहेछ पहिले नै। ठिक गर दुर्गाले, जे गर ठिक गर ल, यत्तिकै हिम्मत चाहिँ हुनुपर्छ क्या मान्छेमा, हिम्मत भएको मान्छे नै हो दुर्गा त यार है। माने मैले त्यसलाई यार। अब चाहिँ के बोकेर हिँडेको
अब पर्यावरण लडाइँ पनि गर्नु सक्छु भनेर पाइन्ट लगाएर आएको। त्यसैले होइन, I'm still strength like a gents भनेर पाइन्ट लगाएको।
या?
हाम्रो पुलिस साथीहरू रिपोर्ट बनाउँदैछन् क्या हो त, नगरौँ है साथी हो। तपाईँहरूकै श्रीमती, तपाईँहरूकै छोराछोरी नाति नातिना जोगाउन लागेको छ है दुर्गा प्रसाई।
हो
राजा आइसकेपछि हामी ठाउँमा पुग्यौँ भने नि यो काठमाडौँमा कहिले पनि आन्दोलन हुँदैन। के कुरा गर्नुहुन्छ? र उनीहरूको महिनाको 1 लाख तलब हुन्छ। यिनीहरूले लुटेको पैसा छ नि, त्यो ल्याएर सबै ल्याएर यिनीहरूलाई तलबमा बाँड्ने हो। यिनीहरूको वृत्ति विकास गर्ने हो।
हो हो हो, यो चाहिँ गर्नुपर्छ है। हो
कति कति गनाइरहेछ। लोकतन्त्र भनेको लुटतन्त्र मचाइरहेछ। अहिले पहिला राजाको पालामा श्री पशुपति नारायणले के अरे नेपाली जनताको रक्षा गरोस् भनेर समाचार सुन्न पाइन्थ्यो। अहिले त बिहान उठ्दा के सुन्न पाइन्छ, 91,000 टाउकामा ऋण पुग्यो भन्छ।
हो यार, हो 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 हो, यो चाहिँ सही हो यार। कम्ता ऋण छ अहिले। ए फेरि सो के हो यार, एमा धर्मगुरु धर्म दियो दियो मा गुरगुरे तालमा आमा नदेखा मा यहाँ यार रगत तातिरहेको छ, मा तिमी खिच्न आउँछस्।
एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो। कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु, त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो।
सक्छ या निस्किनु ननिस्किनु
वास्तवमा त्यस्तो केही
होइन। केपी ओली जस्तो दर छेर्रा मान्छे त यो कोही छैन होला कि प्रधानमन्त्री पदमा बसिसकेपछि। यहाँ मैले के भन्छु भने यदि जनताहरू चाहिँ एकदमै दुखी छन् होइन, जनताहरूको चित्त बुझिरहेको छैन होइन, जुन सरकारले जुन काम गरिरहेको छ त्यो जनताहरूले मन पराइरहेको छैनन् भने खुरुक्क लाएर चाहिँ नैतिकताको आधारमा है, नैतिकताको आधारमा राजीनामा दिएर अरूलाई काम गर्न दिए के जान्छ भनेको के यार। अनि अब आफूले गर्नु पनि छैन, गर्न चाहिँ गरिरहेको छन् केपी शर्मा ओलीले होइन, तर आफ्नो मान्छेहरूलाई मात्र जोगाउने काम होइन, भ्रष्टाचार गर्ने काम, भ्रष्टाचार गर्नको लागि चाहिँ आफ्नो मान्छेहरू पदमा खटाउने काम मात्रै गरिरहनु भएको छ कि। मैले जहाँसम्म देखेँ जस्तै कुलमान घिसिङलाई हटाउनु भयो होइन, जनताहरूले त्यति राम्रो मान्दा मान्दै पनि अनि कुलमान घिसिङलाई हटाउने जरुरी के थियो? ल बहुत ठिक छ, कुलमान घिसिङलाई हटाउनु भयो अरे होइन, अब आफ्नै सारोले राख्नुपर्छ भन्ने चाहिँ के थियो? त्यहाँ विज्ञ मान्छेहरू पनि थियो होला, अरूले राख्नुपर्छ पर्दैन। तर अस्तिको आन्दोलनमा होइन यार त्यत्रो पुलिस खडा गरेर अब निषेधाज्ञा क्षेत्र जारी गरेर कर्फ्यू लगाएर नाना थरी अश्रु ग्यास प्रहार गरेर केही उपाय नलागेर आर्मी परिचालन गरिरहेको छन्। उहाँ सिमाना जोगाउन सकेका छैनन्, उनलाई आफू जोग्य भयो। ल, सिमाना जोगाउन आर्मी परिचालन गर्न सकेका छैनन् केपी ओली, आफूलाई चाहिँ जोगाउन लागि आर्मी परिचालन गरिरहेको छन्। भनेपछि कतिसम्मको डर सेउरा रहेछन् यार, यहीँबाटै थाहा हुन्छ। उहाँको बोलीमा चाहिँ ताली पिट्ने मान्छेहरू छन्, यति खटमका मान्छे गु खाए हुन्छ यार।
निस्किन्छ नि त सधैँ।
कर्फ्यू आदेश पालना गराउन तीनकुने क्षेत्रमा नेपाली सेना खटिएका छन् भने कर्फ्यू राति 10 बजे सकिनेछ। अहिले पनि जडीबुटी सिनामंगल एरियामा आगलागीको खबर छ।
ए
अन्तिममा केही भन्दिनँ त, तपाईँबाट इन्डिङ गर्दा कस्तो राम्रो हुन्छ होला?
अब यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्ल्यो होला
हो, हल्लो हल्लो पक्कै हल्लो
है। त्यसैले अब अझ पनि गणतन्त्रकै पछाडि त्यसलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ भने एउटा भित्री मनले आफ्नो आत्माको आँखा खोल्नुहोस्।
हो, भन्नुहोस्।
जनताले तपाईँलाई जवाब दिन्छन्, who is KP Oli, who is UML.
यो त यार जहिले सुकै हाल्छ यार, जहिले पनि। किन हो? Single single
अन्तिममा अब मार्ने कानुन देशमा छैन। यी नेता बुढाहरू पनि नाताले तपाईँको प्रचण्ड, ओली, देउबा सबै नाता के लागि भने तपाईँ हाम्रा आफ्नै मान्छे पर्दा रहेछन्।
पर्ना रहेछ।
यिनीहरूलाई राष्ट्रिय प्राणी उद्यान भन्ने भक्तपुरमा 255 हेक्टर भन्दा माथिमा 8.5 अर्ब नेपाली जनताको लगानीमा बन्दैछ। त्यो जाउलाखेलको चिडियाखाना त्यहाँ सरेर जाने हो। ओली, देउबा, प्रचण्ड लगायतका यी सबै राष्ट्रघातीहरूलाई कोठा कोठा बनाएर राखौँ।
राखौँ
नेपाली जनतालाई शनिबार 5 रुपियाँ टिकट राखिदिउँ। विदेशीहरू आयो भने, अमेरिकन इन्डियनहरू आयो भने देउबाहरूलाई 30-35 हजारको दरले तोकौँ, 5 रुपियाँ नेपालीहरूलाई राखौँ र राज्यमा आम्दानी बनाउँ।
राख्नु र
अनि त्यो उठेको पैसाले देशको सिमानामा 50 फुटको वाल लगाउँ, सबै देशमा पासपोर्ट सिस्टम लागू गरिदिउँ।
हो हो, सही हो सही हो, गराउनु पर्थ्यो त यार। ओके, सो अलराइट गाइस होइन, लाइक कमेन्ट सेयर है। So alright guys, that's all होइन फर टुडे। अनि प्रभात ब्रोलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु होइन फर this video. So I will make another video होइन। अब प्रभात ब्रोको भिडियोमा चाहिँ म अब लगातार रियाक्सन गर्न जान्छु होला सायद। सो let's see अब कस्तो हुन्छ होइन। Today is the first time है। आज मैले चाहिँ गरेको यो भिडियो चाहिँ कस्तो लाग्यो सबैले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि म जाँदा जाँदा के भन्न चाहन्छु भने अलिकति त अब देशको बारेमा पनि त बोलौँ होइन। अब बोल्न पऱ्यो नि त, बोल्नु भनेको युवाले हो, मैले हो यार होइन। देशप्रतिको माया यति धेरै छ कि है। सो म चाहिँ के भन्न चाहन्छु भने होइन, यो आन्दोलनहरू गर्न, मान्छे मार्न, देख्नुभयो भने कति मान्छे मरिसके, दुईजना मान्छे है पत्रकारको, अनि अर्को चाहिँ निर्दोष मान्छेकोमा तिनकुनेमा चाहिँ गोली लागेरै हत्या भयो होइन। कति प्रहरी घाइते भए, कति मान्छेहरू घाइते भए। सो यो गर्न कुनै जरुरी थिएन, यो गर्न बाध्य बनाउनु भनेको वर्तमान सरकारले हो कि है। नैतिकताको आधारमा भन्छु कि यार, अस्ति सागर ढकालले भन्नुभएको थियो होइन, उहाँको धेरै लामो पोस्ट छ, तपाईँ यो पोस्ट पनि पढ्न सक्नुहुन्छ होइन। उहाँ बुढोले भन्नुभएको थियो कि अब तपाईँहरू विश्राम गर्नुहोस् होइन, पत्रकार सम्मेलन गरेर ल हामीदेखि जनताहरू चाहिँ एकदमै निराश भए है, निराश भए, अब हामीले गर्न सक्दैनौँ, अब अरूले नै गर्नुहोस् भनेर नियम बनाउने नि यार। नियम जब आजको भोलि बनाउने के गाह्रो कुरा हो यार, बनाउने नियम बनाएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाउने, जनताले चुनेका राष्ट्रपति प्रधानमन्त्री भएपछि भइहाल्यो नि होइन। सधैँ मै मात्र चाहिन्छ, मैले मात्र गर्छु भन्ने झन् गर्दै नगर्ने या झन् जनताको चाहिँ आशा विरुद्ध, जनताको भरोसा विरुद्ध काम गर्ने भएपछि कसले मान्छ तपाईँहरूलाई? सो मेरो पनि एउटै माग छ, राजा आउनुपर्छै भन्नु छैन, राजा आए पनि रातारात परिवर्तन हुने कुरा होइन होइन। अब छुट्टै नियम कानुन हुनसक्छ, त्यो उसको ठाउँमा छ, तर गणतन्त्र नै ठिक छ, तर सुधारिएको हुनु पर्यो कि। यति मात्र भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, सबैको दिन जय होस्, जय नेपाल, मेरो देश बाँचिरहोस्, जय नेपाल।